हिजोदेखि सोसियल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो के हो भने कालेबुङको एउटा नामी बेकरी ताज बेकरीबाट किनेको क्रिम रोल भित्र मरेको मुसा भेट्टाइएको कुनै अज्ञात युवतीहरूले वाट्सएपमा भाइरल गरेपछि फुड प्रडक्टमाथि ठूलो शङ्काको नजर आउन थालेको छ। उक्त मामिलामाथि जायजा लिन आज दार्जिलिङबाट Food Safety and Standards Authority of India FSSAI का अधिकारीहरू छोगिल डुक्पा अनि मृदुला लामा साथै District Food Safety Inspecting Officer Chhiring Lama अनि दार्जिलिङ नगरपालिका sanitation inspector Rupendra Thapa, Public Health Department Alok गुरुङको एउटा निरीक्षण टिम ताज बेकरीको प्रोडक्सन युनिट लिम्रा फुड प्रडक्ट गोकुलेमा नै पुगेको थियो, जहाँ पुगेर उनीहरूले सम्पूर्ण प्रक्रियामाथि निरीक्षण गरे। कम्पनीको हाइजेनिक व्यवस्थामाथि जायजा लिने कार्य गरियो। अनुसन्धान गरेपछि टेस्टको निम्ति सामग्रीहरू पनि लिएर गएका छन्। यसरी अनुसन्धानपछि पत्रकारहरूलाई सम्बोधन गर्दै District Food Safety Inspecting Officer Chhiring लामाले निरीक्षण गरिएपछि क्रिम रोल बनाउने प्रक्रिया केही गलत अनि शङ्का उब्जने किसिमको केही नभेट्टाइएको बताए। फुड सेफ्टी एन्ड सेड्युल 4 मुताबिक धेरै कुराहरूमा कमी पाइएको, जसको नोटिस दिइने काम भएको र ताज बेकरीले 7 दिनभित्रमा उक्त नोटिसको रेक्टिफाई गर्नुपर्ने रहेको बताएका छन्। त्यसरी नै कालेबुङ नगरपालिका सेनिटेसन इन्सपेक्टर रूपेन्द्र थापाले पनि जाँचमा सबै कुरा राम्रो पाइएको बताउँदै कोभिड प्रोटोकलमा भने केही लापरवाही देखिएको बयान दिएका छन्। अर्कोतिर म्यानेजर बाबेल सादा लेप्चासित जान्न चाहँदा उनले आफूहरूबाट कुनै लापरवाही नभएको बयान दिएका छन्।
ये नहीं है, इसका रेंज अलग होता है।
नहीं नहीं, देखो देखो, इसमें जैसे इसमें
देखो। कंपनी का आदमी जब आएगा उसी टाइम।
यो खोल्न सक्दैन होला है। यो चाहिँ नक्कली नै रहेछ।
उनीहरूले सर्भिसिङमा मात्रै गर्छ।
होइन, यहाँ
ए
उससे नहीं।
मुसा निस्किने त यत्रो नजरबाट त निस्किनु त नसक्नुपर्ने।
विशेष यो चाहिँ के भन्दाखेरि जुन चाहिँ तपाईँहरूलाई पनि थाहा छ, एउटा पिक्चर चाहिँ भाइरल भएको थियो यो क्रिम रोल विषय लिएर, र त्यसले गर्दा जनतामा एउटा के हुन्छ भने फुड प्रडक्टमाथि एउटा अविश्वासको भावना जाग्छ। त्यो जुन चाहिँ घटना भाइरल भएको छ त्यसले गर्दा चाहिँ हामी आज Food Safety and Standard Department, Department of Health अनि कालिंपोंग नगरपालिकाबाट हामी यहाँ भिजिटमा आएका थियौँ। र म District Food Safety Officer Chhiring Lama र मसँग अझै मेरा दुईजना फुड सेफ्टी अफिसरहरू हुनुहुन्छ र यहाँ हाम्रो म्युनिसिपालिटीबाट आउनुभएको उहाँ हुनुहुन्छ सेनिटरी इन्सपेक्टर मिस्टर थापाज्यू। र आज हामीले त्यो विषय लिएर हामीले आज सबै यो प्रडक्सन युनिट ताज बेकरीको प्रडक्सन युनिट लिम्रा फुड्समा हामीले आज भिजिट गऱ्यौँ, हेऱ्यौँ र सबै यसको सेनिटरी एस्पेक्टहरू पनि हामीले भिजिट गरेर हेऱ्यौँ, चेक गऱ्यौँ र मोटामोटी त्यति अनसेटिस्फ्याक्ट्री चाहिँ छैन, ठिकै छ। र जुन चाहिँ त्यो हिजोको क्रिम रोलको जुन चाहिँ त्यो इस्यु थियो त्यो पनि हामीले यहाँ जति आज क्रिम रोलको प्रडक्सन युनिटहरू सबै हामीले चेक गऱ्यौँ र त्यसमा जुन हिसाबले क्रिमको बाहिरको रोल बनिन्छ, भित्र जुन चाहिँ क्रिम जसरी त्यसमा इनपुट गर्छ, त्योहरू सबै हेर्दाखेरि सबै सेटिस्फ्याक्ट्री छ। त्यस्तो कुनै सस्पिसियस कुनै चिजहरू हामीले देखेनौँ र एभ्रिथिङ नर्मलै पायौँ। तैपनि यसमा हामीले धेरैवटा कुरोहरू जुन चाहिँ फुड सेफ्टी एक्टको सिड्युल 4 मुताबिक हामीले पाएको छैनौँ। सेनिटरी एस्पेक्टहरू भयो, personal hygiene of food handlers, यो विषयहरूमा हामीले उनीहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ र आज हामी उहाँहरूलाई एउटा नोटिस पनि दिँदैछौँ र यो चाहिँ इमिडिएटली जुन कुरो चाहिँ रेक्टिफाई गर्नुपर्ने छ उनीहरूले 7 डेजभित्रमा रेक्टिफाई गरिहाल्नु भन्ने हामीले उनीहरूलाई नोटिस दिन्छौँ। र त्यसको साथसाथमा फुड प्रडक्टहरू अप टु the mark छ कि छैन त्यसको लागि पनि हामीले फुड सेफ्टी एक्टको अन्डरमा हामीले रेगुलेटरी स्याम्पल्स, क्रिम रोलको रेगुलेटरी स्याम्पल्स हामीले आज लिएका छौँ र त्यसलाई हामी कलकत्ता ल्याबमा पठाउँदैछौँ र इनकेस त्यसमा पनि कुनै खराबी आयो भने उहाँहरूमाथि स्ट्रिक्ट कानुन बमोजिम हामीले कारवाही गर्नेछौँ। र हाम्रो आजको कार्यक्रम।
यदि सपोज त्यो फ्याक्ट्री रिजल्ट आफ्टर the त्यो ल्याबबाट चेक भएपछि चाहिँ स्ट्रिक्ट एक्सन्स गर्नुहुन्छ तपाईँले फ्याक्ट्रीमा।
हजुर हजुर
इफ जसले भाइरल गरेको छ त्यो माथि चाहिँ कस्तो प्रकार हुनुहुन्छ?
हजुर। अब यो विषय त के भनौँ भने अब भाइरल गर्ने व्यक्तिले पनि यदि म्याटर त सिरियस हो, यदि इनकेस यो जेन्युन अथेन्टिक हो भने म्याटर एकदम सिरियस हो। त्यही कन्सर्नले गर्दा मात्रै आज हामी यहाँनिर इमिडिएट हामीले हिजोदेखि नै, हिजो पनि एक्चुअली हामीले भिजिट गऱ्यौँ, ताज बेकरीको रिटेल युनिटहरू हामीले हिजो हेऱ्यौँ र त्यो इस्यु सिरियस भएकोले गर्दा हामी आज आएर यहाँनिर भिजिट गरेको हौँ, हेरेको हौँ। तर भाइरल गर्नुभन्दा अगाडि यसमा अझै मोर डिटेल्स हामीलाई दिएको भए चाहिँ अझै राम्रो हुने थियो। मोर डिटेल्स मतलब त्यो चिज उहाँहरूले कहाँबाट लिनुभएको, कुन चाहिँ दोकानबाट लिनुभएको, अनि त्यसमा यदि पोसिबल भयो भने उहाँहरूको त यसमा क्यास मेमो पनि जरुरत हुन्छ, त्यो चाहिँ एकदमै अथेन्टिक हुन्छ र भन्ने मान्छेले उहाँले आफ्नो जानकारी पनि दिनु पऱ्यो कि म यस्तो यस्तो बोलेको, म यो र प्रडक्ट मैले यति बेला किनेको, यो दोकानबाट किनेको, यति बजी किनेको, डिटेल्सहरू प्रोभाइड गरिदियो भने चाहिँ हामीलाई एक्सन लिनु अझै सुविधा हुने थियो।
सर, आज भिजिटमा तपाईँले आउँदा उहाँहरूको जुन चाहिँ प्रक्रिया बनाउनेहरू त तपाईँले that is not very.
हजुर, यसमा हामीले आज त्यो भिजिट गरेर हेऱ्यौँ, it needs improvement. Marking गर्दाखेरि उहाँहरूको अलिकति इम्प्रुभमेन्टको जरुरत छ र यो विषयमा हामी उहाँहरूलाई नोटिस पनि काट्छौँ र आज एक्सप्लेन पनि गरिदिएको छौँ र विदिन 7 डेज उहाँहरूलाई हामीले यो सब रेक्टिफाई गर्ने भनेर हामी उहाँलाई भन्नेछौँ।
यो जुन दुर्घटना, यो माने जुन खबर अघि आइसकेपछि एउटा क्रिम रोलमा मरेको मुसा भेट्टाइएको भिडियो भाइरल भइसकेपछि अहिले दुनियाँ मान्छेहरूमा है यो एउटा सनसनी मचाएर गइरहेछ। ताज बेकरी एउटा सानो दोकान होइन, कालेबुङको विभिन्न कुना कुनाका मानिसहरू योसँग जडित छन् है। अब ती मानिसहरूको अहिले नजर भनेको FSSAI तपाईँहरू विभागमाथि छ है। त्यो तपाईँहरूले अब ती मानिसहरूलाई के भनेर भन्न चाहनुहुन्छ कि अब जस्तै यो इन्भेस्टिगेसन भइसकेपछि उनीहरूलाई सन्ताउन, जुन ती मानिसहरूलाई भोलिको दिनमा ती दोकानमा आउनु डराउला, कुनै पनि चिज खान डराउला, एउटा जुन सकारात्मक जुन तपाईँहरूको भनाइ छ त्यो के राख्न चाहनुहुन्छ आम मानिस समक्ष?
मैले तपाईँहरूलाई भनिहालेँ, यो युनिटमा हामीले भिजिट गर्दाखेरि त्यस्तो कुनै नराम्रो हिसाबको अनहाइजेनिक एकदमै त्यो अनएक्सेप्टेबल लिमिटमा त्यो भएकोहरू त्यस्तोहरू त हामीले तपाईँलाई भनिहालेँ कि त्यस्तो पाएनौँ। मोटामोटी सेटिस्फ्याक्ट्री नै छ तर it needs more improvement भनेर मैले भनिसकेको छु र त्यति खराब प्रडक्टहरू चाहिँ हामीले यहाँ आज पाउन सकेनौँ र हाम्रो तर्फबाट चाहिँ त्यही नै छ कि प्रडक्ट्सहरू चाहिँ त्यति आज जति इन्सपेक्सन भयो त्यो चाहिँ जुन चाहिँ फुड ग्रेड राम्रै छ।
सर, एउटा फरवर्ड जुन
मैले यता हेरेँ, हाइजिनहरू हेरेँ, मैले तपाईँको क्लिनिनेस हेरेँ, सबै कुरा ठिकै नै छ, साह्रै साह्रै अनसेटिस्फ्याक्ट्री छैन। तर अब कतिवटा कोभिड प्रोटोकल मेन्टेन गरेको छैन। त्यो जस्तै अब कतिवटा जग्गामा स्टाफहरूले ग्लोभ्स लगाएको थिएन, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई इन्स्ट्रक्सन दिएको छु कि अब आइन्दा चाहिँ ग्लोभ्स लगाएर काम गर्ने, किनभने यो पब्लिक हाइजिनको बारेमा हो। अन्त भित्रपट्टि अलिअलि त्यो सफा सुधार गर्नुपर्ने कुराहरू रहेछ, त्यसको लागि पनि मैले उहाँहरूलाई जनाएकै छु। अन्त उहाँहरूले भन्दैछ महिनामा एकखेप गर्छ, मैले महिनामा एकखेप होइन दुई खेप गर्नुहोस् या त तिन खेप गर्नुहोस्, फ्लोरहरू मप गर्नुहोस्, सबै गरेर त्यो मैले सबै भनिदिएको छु। मैले वासरुमहरू पनि चेक गरेँ, वासरुमहरू पनि ठिकै छ। तपाईँको यो जुन चाहिँ पानीहरू बग्ने जग्गा छ त्यो पनि एकदम सबै ठिकै छ।
कमी चाहिँ के देख्नुभयो यहाँले, अलिकति नमिलेको जस्तो एज पर रुलमा चाहिँ के चाहिँ छ?
एज पर रुलमा चाहिँ मैले आज भेट्टाएको अन the स्पटमा भेटाएको चाहिँ एउटा चाहिँ कोभिड प्रोटोकल फलो नगरेको, जसमा चाहिँ अब ग्लोभ्सहरू नलगाएको भेटेँ। अर्को चाहिँ के देखेँ भने तपाईँको अलिअलि फ्लोरहरू मैला छ है, त्यो कतिवटा चाहिँ अब रेगुलरली मपिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ, त्यसो गर्दाखेरि चाहिँ हाइजिन मेन्टेन हुन्छ। अन्त त्यस्तो लुप होल्स त्यस्तो डरलाग्दो त बेसी त देखिनँ मैले। हाम्रो फुड सेफ्टी अफिसरले पनि भन्नुभयो, उनीहरूको तर्फबाट उहाँहरूले जाँच गर्नुहुँदैछ। मेरो तर्फबाट मैले जाँच गरेको अनुसारले उहाँहरूको सबै त्यो हेरेर अनि कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मैले जनाइदिएकै छु उहाँहरूलाई।
टेक्निकल्ली चाहिँ तपाईँ आफैले पनि चेक गर्नुभयो है, मुसा पस्नु सक्ने क्रिम रोलभित्र टेक्निकल्ली एउटा साधारण मानिसको हिसाबमा भन्दाखेरि पनि, डिपार्टमेन्टको हिसाबमा भन्दाखेरि पनि कतिको सम्भव लाग्यो तपाईँलाई यहाँ आएर हेरेपछि?
हजुर, मलाई यहाँ आएर हेर्दाखेरि त यहाँनिर मैले न त एउटा एक्जस्ट देखेँ, एक्जस्टबाट त लु मुसा छिर्यो भनेर भन्नु सकिन्थ्यो, तर त्यो मुसा छिर्ने जग्गा पनि थिएन। अन्त प्लस तपाईँको जहाँबाट क्रिम बनिन्छ त्यहाँबाट अघि हामीले भिडियो लिएको, तपाईँहरूले लिनुभएको छ भिडियो, त्यसमा जुन चाहिँ त्यो नजलहरूमा हेर्नुभयो तपाईँहरूले, त्यो नजल एकदमै सानो छ, त्यहाँबाट तपाईँको छिर्नु एकदम पोसिबल त छैन। कक्रोचहरू भयो अर्कै कुरा हुन्थ्यो, तर मुसा भन्ने त अर्कै हो। अन्त त्यो पनि फेरि अब त्यो कस्तो पारा के भयो, कहाँ गल्ती भयो, त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने जसले पनि यो भिडियो बनायो उहाँले चाहिँ आफ्नो आइडेन्टिटी निकालेर खुलस्त रूपमा राखिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई अझै एक्सन लिनु सजिलो हुन्छ।
अब यसमा धेरैवटा कुराहरू उठ्नु जान्छ है।
राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ धेरै कुरा हुन्छ। तर जुन चाहिँ कुराहरू देखिरहेको छु यो मेरोबाट सम्भव छैन। पहिल्यै सुरु नै म यो भन्न चाहन्छु, मेरोबाट सम्भव छैन। किन हामी आज यहाँनिर एउटा ट्रेनिङ गरेर फसाईद्वारा हामीले जुन चाहिँ सुरक्षित ट्रेनिङहरू पाएको छौँ, त्यो ट्रेनिङहरूद्वारा हामीले जे सिकाइएको छ त्यो आधारमा हामीले काम गरिरहेको छौँ, पहिलो कुरो। र दोस्रो चुटो, यो कुरोलाई हामीले यति साह्रो नेग्लेक्ट गर्ने कुरै आउँदैन, किन कसैले पनि आफ्नो व्यापारमा ह्याम्पर गर्दैन है। किन भन्दाखेरि मैले आजको दिनमा यहाँनिर जुन अनुसारले चेक गरेको छु, म आफै नै स्वयं नै यहाँनिर प्रत्येक प्रडक्ट क्वालिटी म आफै नै चेक गरिरहेको छु र डिपार्टमेन्ट थ्रुबाट पनि बेला बेला चेक भइ नै रहेको छ। म आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ यतिको कन्फिडेन्ससँगले म बोल्न सक्छु र यस्तो केयरलेस गर्ने त मेरोमा कुनै अब के भन्नु जग्गा नै छैन, किन आफ्नो व्यापारमा आफै कसैले पनि हानि गर्नु चाहँदैन।
टेक्निकल्ली चाहिँ जुन चाहिँ देखाइएको छ है एउटा मुसा पसेको क्रिम रोलभित्र, टेक्निकल्ली तपाईँहरूको यो जुन फ्याक्ट्री छ त्यसमा त्यो कुरा सम्भव छ?
एकदमै पोसिबल छैन। किन भन्दाखेरि आज तपाईँहरू स्वयं नै आउनु भएको छ, तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। त्यो रिफिल गर्नुभन्दा अगाडि पनि फर्स्ट कुरा हाम्रो ओभनबाट आउँछ, आएर त्यसलाई सेलिनु कुछ समय लाग्छ, त्यो पनि जमिनमा हुँदैन, एउटा हाइटमा हुन्छ। हाइटमा बसिसकेपछि त्यसलाई हामीले फिलअप गर्नुभन्दा अगाडि नै चेक गर्छ है। हाइजेनिक तरिकाले उनीहरूलाई प्रत्येक किटहरू दिएको छौँ, किनकि यो कोरोना कालमा हामीले यो कुरा सिक्यौँ, हामीले कसरी चाहिँ गर्नुपर्ने, कसरी सुरक्षित गर्नुपर्ने, हामीले यो कुराहरू सिक्यौँ र त्यो आधारमा नै हामीले काम गरिरहेको छौँ। र चेक गरेर रिफिल गर्दाखेरि जुन चाहिँ निडल हामीले पुसअप गर्छ, निडल जबसम्म तल टच हुँदैन तबसम्म त्यो फिलअप हुँदैन। र यदि मुसा भित्र भएको भएदेखि त्यो मुसामा टच हुने बित्तिकै त्यो फिलअपै हुँदैन थियो। फर्स्ट कुरो मान्छेले गल्ती गर्यो, मेसिनले गल्ती गर्दैन थियो है। यो कुरो तपाईँहरू आफै
क्रिम चाहिँ तपाईँहरूको यसमा रोलमा कसरी फिल हुन्छ? यो माने जस्तै अब क्रिमसँग पनि मिक्स भएर गइहाल्छ।
क्रिमसँग त पोसिबल नै छैन, किन त्यो मेसिनमा जब हाल्छ, हाल्दाखेरि त्यो कुनै राखेको होइन, त्यति नै बेला मिक्स भएर आएर त्यो मेसिनमा फिलअप हुन्छ। र मेसिनभित्र पनि नेट हुन्छ, फिल्टर हुन्छ, त्यो फिल्टरमा यत्रो सानो केही आयो भने पनि त्यो ब्लक भइहाल्छ, मेसिन ह्याङ भइहाल्छ है, मेसिनले त्यो डिटेक्ट गरिहाल्छ।
अच्छा,
क्रिम राम्रो फिटेन भने त त्यो फिलअप हुँदैन, त कसरी यो कुरा सम्भव छ?
जुन चाहिँ लगाउने तपाईँहरूको त्यो क्रिम रोलभित्र क्रिम लगाउने जुन नजल छ नि, त्यसमा चाहिँ कत्रो चाहिँ छेड हुनसक्छ, जुनभित्र जसरी मुसा पस्न सक्ने छेडहरू हुनसक्छ, कत्रो हुन्छ?
हजुर, त्यो त तपाईँको हाइएस्टभन्दा हाइएस्ट 20 mm, 20 mm को सिरिन्ज सम्झिनुहोस्, त्यो सिरिन्जबाट यत्रो ठुलो मुसा कसरी पस्छ? र मेरो कुनै पनि एङ्गलबाट त्यो हुँदै होइन,
रोलमा पनि पसेर बस्ने त्यस्तो कुनै सम्भावना?
यहाँनिर हाम्रो स्टक नै हुँदैन। किनकि हेर्नुहोस्, जति अर्डर छ अहिले त्यसै पनि पहिलाभन्दा कम्ती प्रडक्सन छ, प्रडक्सन कम्ती भएकोले गर्दा अझै हामीले त्यसलाई ध्यानले हेर्न सक्छौँ, इन्डिभिजुअली त्यसलाई एक एकवटा चेक हुन्छ है। र आएपछि जब त्यो फिलअप हुन्छ, फिलअप भएपछि यहाँबाट सिधै अर्डरमा गइहाल्छ त्यो।
अच्छा, अन्तमा जुन अब यो भाइरल भइरहेछ है, ताज बेकरीको भनेर कुरा उठिरहेछ, कुन चाहिँ युवतीले गर्यो, कुन चाहिँ केटीले गर्यो त्यो अब हामीलाई थाहा छैन। र पनि यो अगाडि आइसकेपछि किन ताज बेकरीको नाम आइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ यसो?
हेर्नुहोस्,
किनकि दुनियाँ कालेबुङको दुनियाँ मान्छे जोडिएको छ ताज बेकरीसित है।
हजुर हजुर हजुर
यो अभियसली यो कुरा आइसकेपछि धेरै मानिसहरू घिनाउनु पनि थालिसके है, दोकानदेखि टाढो पनि हुन सक्ने कुरा।
हजुर, यो जायज नै हो, उनीहरू घिनाउनु जायज नै हो, किनकि जुन पाराले त्यो हुँदैछ, अब यो हुनु पनि सक्छ कि ताज बेकरीको नाम तपाईँहरूले भन्नुभयो, ताज बेकरीको नाम आज प्रत्येकले चिन्छ, कतै होइन मनमा शङ्का हुन्छ, कहीँ बदनाम गर्नुको लागि त होइन कि कसो, बदनाम गर्नुको लागि पनि हुनसक्छ होइन।
यसको यहाँ कस्तो काम हुँदैछ, कस्तो प्रकारले यहाँ बनिँदैछ क्रिम रोलहरू अनि विभिन्न टोस्टहरू है, यसको निम्ति नगरपालिका विभागबाट कहिले यसको टेस्टको लागि, चेक गर्नुको लागि, निरीक्षण गर्नको लागि आउँछ कुनै टिमहरू?
अहिलेसम्म मेरो विचारमा दुईचोटि चेयरम्यान साहब आफै नै आउनु भएको थियो र आएर घुमेर जानुभएको छ। र बेला बेला नगरपालिकाको यहाँ वार्डको काउन्सिलर जो छ उहाँ पनि दुई तिनचोटि आइपुग्नुभयो, आइ नै बस्नुहुन्छ। र पुलिस विभाग पनि यसरी नै बेला बेला भिजिटमा आउनुहुन्छ।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात डल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट्स, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचेभन्दा बढी लाभ पाउनुहुनेछ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनेक। सम्पर्क छ 7548977727।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.